नमस्कार साथीहरू, नेपालमा लघुवित्त संस्थाहरूको एउटा लिस्ट चाहिँ मैले मेरो पृष्ठभूमिमा देखाइरहेको छु। यसमा जुन टप लेभलका माइक्रो फाइनेन्सहरू अथवा लघुवित्तहरू थिए तिनका नामहरू छन्, जसमा निर्धन उत्थान, आरएमबिसी, डिप्रोक्स, छिमेकी लघुवित्त वित्तीय संस्था लगायतका संस्थाहरू चाहिँ यसमा छन्। लघुवित्तको बारेमा त यहाँहरू सुनिराख्नु भएकै कुरा हो र धेरैलाई यसको गहिराई अथवा धेरैलाई यसको चाहिँ काम, यसको कर्तव्य अथवा यसको विशेषताहरूको बारेमा सबैलाई थाहा नहुन सक्छ। त्यस कारणले गर्दाखेरि पनि आजको भिडियो चाहिँ मैले नेपालमा लघुवित्त संस्थाहरू अथवा लघुवित्त भनेको के हो र लघुवित्तको काम कर्तव्यहरू के के हुन् भन्ने विषयमा आज भिडियो बनाउँदैछु। साथीहरू, लघुवित्त संस्थासँग सम्बन्धित रहेर सरकारवाला निकाय र जो नव प्रवेश गर्न चाहने, जो जागिर खान चाहने नवप्रवेशी भाइ बहिनीहरू हुनुहुन्छ, जो प्रशिक्षार्थी लेभलबाट नेपालमा लघुवित्त क्षेत्रमा म काम गर्छु भनेर अथवा ग्रामीण इलाकासम्म पुगेर मैले काम गर्न सक्छु भन्ने उद्देश्य बोकेर आउनुभएको छ, उहाँहरूलाई केही फाइदा होस् भनेर नै म यो भिडियो बनाउँदैछु। नवप्रवेशी अथवा नेपालमा लघुवित्त संस्थाहरूमा जागिर खान चाहने भाइ बहिनीहरू लगायत लघुवित्त संस्थामा आबद्ध भएर लघुवित्त संस्थाले प्रदान गर्ने सेवा सुविधाहरू उपभोग गर्न चाहने दिदीबहिनीहरूको लागि पनि यो भिडियो फ्रुटफुल हुनेछ भनेर मैले अगाडि बढौँ। साथीहरू, नेपालमा लघुवित्त वित्तीय संस्थाहरूमा अवसरको कुराहरू गरौँ। मैले यस अगाडि पनि भने, संस्थाहरूमा भनौँ लघुवित्त संस्थाहरूमा अवसरहरू पनि छन्। मैले यहाँकै अगाडि एउटा उदाहरण दिएँ। यो कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडमा 2081 4 महिना 9 गते अवसर, त्यो चाहिँ जागिरको अवसर। यसमा सुपरभाइजरमा 15 जना, वरिष्ठ सहायकमा 7 जना, सहायकमा 14 जना र कनिष्ठ सहायक जो भर्खर नवप्रवेश गर्न चाहने, लघुवित्त सम्बन्धी खासै थाहा नभएका भाइ बहिनीहरू प्रवेश गर्न चाहनुहुनुहुन्छ, उहाँहरूको माग पनि भएको छ 25 जना। 25 जना गरेर थुप्रै माग भइरहेको अवस्थाहरू छ। र अर्को पनि जागिरको सुअवसर आएको छ, त्यो चाहिँ सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो पनि यही 81 4 महिना 9 गते नै विज्ञापन खोलेको रहेछ। यसमा पनि केही सङ्ख्यामा माग गरेको छ, शाखा प्रमुख, कनिष्ठ सहायक र कनिष्ठ अधिकृतसम्मका लेभलका चाहिँ कर्मचारी माग गरेको अवस्था छ। त्यस्तै गरी मेरो माइक्रो फाइनेन्समा पनि कर्मचारी आवश्यकता सम्बन्धी एउटा विज्ञापन देखाएँ यहाँहरूलाई। यसमा पनि यो अलिकति पुरानो हो र यो उदाहरणको लागि मात्र पनि देखाउन खोजेको। लघुवित्त संस्थाहरूमा धेरै रोजगारीको सिर्जनादेखि लिएर आर्थिक, सामाजिक लगायतका कामहरूमा चाहिँ विभिन्न विकासका कामहरू भनौँ, विभिन्न चाहिँ स्तरोन्नतिका कामहरू र ग्रामीण इलाकासम्म पुगेर सेवा सुविधा दिने कामहरू चाहिँ भएको देखिन्छ। लघुवित्त माइक्रो फाइनेन्स। अब लघुवित्त माइक्रो फाइनेन्सको बारेमा यहाँहरूले जे जति सुन्नुभएको छ र त्योभन्दा फरक पनि हुन सक्यो अथवा त्यही नै हुन सक्यो। अगाडि बढौँ साथीहरू। लघुवित्त भन्दा बित्तिकै समूह अथवा महिलाहरू भनेर हामीले बुझ्नु पर्यो। र यहाँ चाहिँ मैले केन्द्र नम्बर 44 है, लघुवित्तभित्र चाहिँ समूह हुन्छ है, समूहमा नै आबद्ध हुने भन्ने कुराहरू हुन्छ र समूह समूह मिलेर एउटा केन्द्र भन्ने हुन्छ। जस्तो कि 5 जनाको एउटा समूह हुन्छ भने 5 5 जना 10 जना मिलेर चाहिँ एउटा केन्द्र बनेको हुन्छ है। त्यस्तै गरी 10 जना, 20 जना, 30 जना, 40, 50 जना, जस्तो यो संस्था, यो जुन केन्द्र नम्बर 44 छ यसमा चाहिँ कमसेकम 45-50 जनाका दिदीबहिनीहरू हुनुहुन्थ्यो है। सत्यवती धौलागिरी सामुदायिक महिला केन्द्र, बाटाकाचौर 8, सावित्री बागलुङको एउटा तस्बिर देखाएँ साथीहरू। त्यस्तै गरी अर्को दिदीबहिनीहरूको तस्बिर पनि मैले यहाँहरूको माझमा देखाएँ। यो अलिकति पुरानो तस्बिर हो यो चाहिँ, जो चाहिँ लघुवित्त संस्थामा आबद्ध भएर लघुवित्त संस्थाले प्रदान गर्ने सेवा सुविधाहरू उपभोग गरिराख्नु भएको हो। जस्तो कि बचत ऋण लगायतका कामहरूमा चाहिँ उहाँहरू आबद्ध भइसक्नु भएको तस्बिर हो यो साथीहरू। त्यस्तै गरी मैले चिन्नुहुन्छ भनेर अगाडि स्क्रिनमा देखाएँ, यसमा एउटा तस्बिर देखाउँदैछु साथीहरू। यो चाहिँ तस्बिर यहाँहरूले कतिको देख्नुभएको छ, देख्नु भएको छैन भने यहाँहरूले भर्खर देख्नुहुनेछ है। उहाँको तस्बिर कतिको चिन्नु भएको छ? गेस गर्नुहोस् त। गेस गर्नुभयो? गेस गर्नुभएको छ भने मिल्यो मिलेन हेरौँ है त। उहाँ हुनुहुन्छ मोहम्मद युनुस। उहाँ चाहिँ बङ्गलादेशका एक अर्थशास्त्री प्रोफेसर हुनुहुन्छ र उहाँको जन्म चाहिँ 1940 जुन 28मा भएको हो। उहाँ चाहिँ लघुवित्तको पिता भनेर चाहिँ हामीले चिन्छौँ। उहाँलाई चाहिँ 2006मा यही जुन ग्रामीण विपन्न वर्गका महिलाहरूको उत्थानको लागि काम गरेको भनेर र लघुवित्त र माइक्रो क्रेडिट लघु कर्जालाई प्रवर्धन गरी विश्वव्यापी फैलाउन अथवा विपन्न वर्गका महिलाहरूलाई माथि उठाउन सहयोग गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ पुरस्कृत गरिएको हो नोबेल शान्ति पुरस्कारबाट। र माइक्रो फाइनेन्सको विषयमा यस अगाडि मैले जे जति कुराहरू भने र परिभाषाले के भन्छ सरसर्ती हेर्नुहोस् साथीहरू। यो मैले यो पढेर मैले समय खर्च गर्न चाहिनँ। यसमा चाहिँ यहाँले यो चाहिँ सर्व पौस गरेर पनि पढ्न सक्नुहुन्छ। यसमा विशेष चाहिँ ग्रामीण इलाकासम्म पुगेर महिला दिदीबहिनीहरूलाई चाहिँ समूहमा एकीकृत गरेर उहाँहरूलाई चाहिँ ससाना कर्जाहरू जो चाहिँ आयमूलक क्षेत्रमा लगानी गर्ने र उहाँलाई आम्दानीमूलक क्षेत्रमा लैजाने र उहाँको सशक्तिकरण र उहाँहरूको स्तर उन्नति गर्न सहयोग गर्ने संस्थाहरू भनेको लघुवित्त संस्थाहरू हो है। यसमा के हो लघुवित्त भनेर एउटा परिभाषा पनि मैले दिएँ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले परिभाषित गरेको हो। यो नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त गरी विपन्न तथा न्यून आय भएका व्यक्ति र महिलाहरूलाई सदस्य बनाई तिनीहरूबाट नियमित बचत सङ्ग्रहण गरी सामूहिक जमानीमा कृषि तथा लघु उद्यम व्यवसाय सञ्चालन गर्न बिना धितो लघु कर्जा प्रवाह गर्ने तथा आफ्नो सदस्य वा अन्य व्यक्तिहरूलाई स्वीकारयोग्य धितो लिई लघु उद्यम तथा लघु व्यवसाय सञ्चालन गर्न धितो कर्जा प्रवाह गर्ने र सीमित मात्रामा सदस्यहरूको बचत सङ्ग्रहण गर्ने संस्थाहरूलाई लघुवित्त वित्तीय संस्था भनेर भनिन्छ। लघुवित्त वित्तीय संस्थाको नियमन पनि राष्ट्र ब्याङ्कले नै गर्ने गर्छ साथीहरू। यो भनेको यो लघुवित्त संस्थाहरू अथवा लघुवित्त के हो भनेर नेपाल राष्ट्र ब्याङ्कले परिभाषित गरेको एउटा परिभाषा यहाँहरूको माझमा मैले देखाएँ साथीहरू। यो चाहिँ यसको बारेमा यति मात्र कुराहरू बुझ्नुभयो भने पनि नवप्रवेश गर्न चाहने लघुवित्त संस्थाहरू बारेमा बुझ्न चाहने जो कोहीको लागि केही न केही कुराहरू चाहिँ पुग्न सक्छ। अझै लघुवित्तको बारेमा बुझ्नको लागि अझै अगाडि बढ्नु साथीहरू। यो लघुवित्तको जुन इतिहास छ, the origins of microfinance Grameen Bank भनेर चाहिँ मैले यस अगाडि यहाँहरूको अगाडि देखाएँ। मैले यस अगाडि एउटा तस्बिर देखाएको थिएँ मोहम्मद युनुस भनेर। मोहम्मद युनुसजीको then नै माइक्रो फाइनेन्स हो भनेर भन्नु पऱ्यो। सुरुमा चाहिँ उहाँकै अग्रसरतामा उहाँले जुन चटगाउँ भन्ने एउटा विश्वविद्यालयमा पढाउनुहुन्थ्यो, उहाँकै विश्वविद्यालयका विद्यार्थीहरूको सहयोगमा चाहिँ 1976 सालमा उहाँले चाहिँ जुन अनुसन्धान गर्नुभयो, धेरै चाहिँ यो गरिबी यो विपन्नता देखेर यसलाई कसरी चाहिँ निर्मूल गर्न सकिन्छ भनेर नै उहाँले विभिन्न अनुसन्धानहरू गरी त्यसलाई चाहिँ एउटा व्यवहारमा प्रयोग गर्दै गर्दाखेरि चाहिँ त्यसको प्रतिफल राम्रो आएको कारणले गर्दाखेरि नै यो लघु वित्त भन्ने चाहिँ यो सुरुवात भयो र अहिले चाहिँ त्यसैको उपज चाहिँ यो धेरै देशहरूमा चाहिँ फैलिएको छ र विपन्न वर्गका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ स्तर उन्नति गर्ने कामहरूमा सहयोग पुर्याइरहेको छ। यसलाई सरसर्ती यहाँहरूले चाहिँ पढ्न सक्नुहुन्छ है। Micro finance began as radical experiment the brainchild of Bangladesh economist Muhammad Yunus in 1976 है त। यो चाहिँ बङ्गलादेशबाट सुरुवात भएको हो भनेर चाहिँ यहाँहरूले बुझ्न सक्नुहुन्छ है त। अब लघुवित्तको इतिहासको कुरामा चाहिँ मैले यस अगाडि पनि भने, त्यो जुन इङ्ग्लिसमा एउटा सेन्टेन्सहरू राखेको थिएँ, यसमा नेपालीमा पनि मैले यहाँहरूको अगाडि भने, जुन चाहिँ 1976 बङ्गलादेशबाट प्रोफेसर मोहम्मद युनुसको ग्रामीण बैङ्किङ अवधारणा ल्याएको परिवर्तन भनेर बुझ्न सकिन्छ भनेर मैले अगाडि भनेको थिएँ। यो सरसर्ती चाहिँ मैले जे कुरा भनेको थिएँ त्यही कुराहरू नै हो यो। यहाँहरूले पज गरेर पनि यो कुरा चाहिँ पढ्न सक्नुहुन्छ है त। अब नेपालमा लघुवित्त संस्थाहरूको चाहिँ विकास क्रमको कुरा गर्दाखेरि यसलाई विस्तृतमा भन्दाखेरि लामो हुन जान्छ साथीहरू, त्यस कारणले गर्दाखेरि यसलाई छोटकरीमा भनौँ। नेपालमा चाहिँ लघुवित्तको पिता भनेर चाहिँ डाक्टर हरिहरदेव पन्तलाई चिनिन्छ। उहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व डेपुटी गभर्नर पनि हुनुहुन्छ। उहाँले चाहिँ यस क्षेत्रमा चाहिँ करिब 3 दशक चाहिँ अथक मिहिनेत गर्नुभयो। उहाँहरूकै प्रयासबाट नै नेपालमा चाहिँ लघुवित्त संस्थाहरू चाहिँ सुरुवात भएर जहाँ चाहिँ ब्याङ्कहरू पुग्न सकेका छैनन्, जहाँ चाहिँ एकदम विपन्न वर्गका महिलाहरू, जहाँ चाहिँ एकदम गरिबीबाट पिल्सिएका दिदीबहिनीहरूलाई चाहिँ माथि उठाउनलाई, जहाँ चाहिँ भनौँ सरकारको समेत सेवा सुविधा पुग्न नसकेको ठाउँमा चाहिँ उहाँ गएर सशक्तिकरणदेखि लिएर जागरणको कामहरू गर्ने कामहरू चाहिँ लघुवित्त संस्थाहरूले चाहिँ गर्ने गरेका थिए। जुन चाहिँ हामीले अब बुझ्नुपर्दा यो छोटकरीमा करिब 20 चाहिँ 2032 सालबाट चाहिँ यो नेपालमा चाहिँ लघुवित्त संस्थाहरूले चाहिँ लघु कर्जाहरू वितरण गर्नेदेखि लिएर उहाँलाई आयमूलक क्षेत्रमा जुन 5,000 10,000 रुपियाँ चाहिँ पुँजीयोग्य कोषहरू चाहिँ उहाँहरूलाई प्रदान गरेर उहाँहरूलाई माथि उठाउने कामहरू चाहिँ लघुवित्त संस्थाहरू गर्दै आएका थिए।
अब अहिले विभिन्न किसिमको उतार चढावहरू देखिन्छ साथीहरू, धेरै नकारात्मक टीका टिप्पणीहरू पनि देखिन्छ, तर लघुवित्तको इतिहासलाई हेर्ने हो भने लघुवित्तबाट धेरै राम्रा कामहरू भइरहेका आएका छन्। यसको इतिहास बुझ्नु जरुरी छ र कतिपय ठाउँहरूमा नराम्रा पनि भयो होला, कतिपय ठाउँमा राम्रा पनि भयो होला। राम्रा नराम्रा त सबै ठाउँमा भइहाल्छ नि, होइन? अब लघुवित्तको इतिहासको कुराहरू गर्दा सँगसँगै लघुवित्तको विशेषताहरू के हुन् भन्ने विषयलाई पनि फोकस गरौँ। अब लघुवित्तको विशेषताहरूको कुरा गर्दाखेरि लघुवित्त सञ्चालन गर्नका लागि लक्षित वर्ग अथवा सामाजिक र आर्थिक रूपले उपेक्षित उत्पीडित महिलाहरू हुने भनेर चाहिँ भनेको छ। यसमा चाहिँ मैले अगाडि पनि भने, जहाँ चाहिँ ब्याङ्कहरू पुग्न सकेको छैन अथवा सरकारी सेवा सुविधा समेत पुग्न नसकेको ठाउँमा चाहिँ लघुवित्त संस्थाहरू पुगेर त्यहाँ चाहिँ दिदीबहिनीलाई समूहमा आबद्ध बनाएर उहाँहरूलाई चाहिँ सामूहिक जमानीको आधारमा चाहिँ कर्जा प्रवाह गर्ने, कर्जा सङ्कलन गर्ने, उहाँहरूको ससाना भनौँ मासिक रूपमा चाहिँ बैठक बसेर त्यही पैसा जुन थोरै थोरै जम्मा गरेको छ र लघुवित्त संस्थाहरूले पनि अरू संस्थाहरूबाट जुन थोक कर्जा लिएर चाहिँ उहाँहरूलाई जुन पुँजीयोग्य कोष जहाँ चाहिँ लगानी गर्न योग्य ठाउँहरूको उहाँहरूको चाहिँ अध्ययन गरेर त्यसपछि लघुवित्त संस्थाहरूले उहाँहरूलाई चाहिँ ऋण प्रदान गरेर उहाँहरूको सामूहिक जमानीको आधारमा चाहिँ कर्जा प्रवाह गर्ने र उहाँहरूको स्तर उन्नति, आर्थिक रूपमा जुन उपेक्षित हुनुहुन्छ उहाँहरूलाई माथि उठाउने काम चाहिँ लघुवित्त संस्थाहरूले गर्ने गर्छ। लघुवित्त संस्थाहरूको काम भनेको चाहिँ सामाजिक दायित्व पनि छ, उत्तरदायित्व पनि छ। यसमा चाहिँ सामाजिक रूपमा चाहिँ विभिन्न जागरणका कार्यक्रमहरू चलाउने, विभिन्न सामाजिक क्रियाकलापहरूमा परिचालन गर्ने र सिपमूलक कामहरू समेत उहाँहरूले सिप दिएर उहाँहरूलाई आयमूलक क्षेत्रमा लगाउने कामहरू पनि लघुवित्त संस्थाहरूले गर्ने गरेको छ र गरिरहेका छन्। त्यस कारणले गर्दाखेरि पनि लघुवित्त संस्थाहरूको काम चाहिँ बृहत छ र लघुवित्तमा चाहिँ महिला समुदायलाई विकासको मूल प्रवाहीकरण, समेत गराउन, सशक्तिकरण गर्ने भनेर भनिएको छ। जो चाहिँ अगाडि बढ्न नसक्ने, नचाहने अथवा पछाडि पारिएका दिदीबहिनीहरूलाई चाहिँ समूह समूह गठन गरेर अथवा समूह समूह चाहिँ बनाएर केन्द्रको अध्यक्ष बनाउने, केन्द्र प्रमुख भनेर भन्छ खास गरी केन्द्र प्रमुख बनाएर उहाँहरूको चाहिँ नेतृत्व विकासमा समेत लघुवित्तले चाहिँ मुख्य भूमिका चाहिँ निर्वाह गर्ने गरेको छ उहाँहरूको सशक्तिकरण गर्नका लागि। अब लघुवित्त संस्थाले अब दिदीबहिनीहरूलाई कति खाँचो छ अथवा उहाँहरूको प्रोजेक्ट अथवा उहाँको प्रपोजल कस्तो खालको छ त्यो कुराहरू हेरेर 10,000, 20,000, अहिले त 5 लाख, 7 लाख र धितोसहित चाहिँ तपाईँको 15 लाखसम्म चाहिँ कर्जा प्रवाह गरिरहेको अवस्था छ। दिदीबहिनीहरूको अथवा सदस्यहरूको चाहिँ माग के कस्तो हो, कस्तो खालको प्रोजेक्ट हो, त्यसको आधारमा चाहिँ लगानी गर्ने काम चाहिँ लघुवित्त संस्थाहरूले गर्ने गर्छन्। र साथीहरू, लघुवित्तको विशेषताहरू चाहिँ यिनै हुन्। यो कुराहरू बुझ्नुभयो भने पक्कै पनि लघुवित्तमा समूहमा आबद्ध हुन चाहने दिदीबहिनीहरू र लघुवित्तमा जागिर खान चाहने भाइ बहिनीहरूको लागि धेरै राह पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। अब नेपालमा लघुवित्त संस्थाहरू कति प्रकारका छन् भन्ने कुराहरू गर्दाखेरि चाहिँ नेपालमा लघुवित्त संस्थाहरू थोक कर्जा प्रदान गर्ने र खुद्रा कर्जा प्रदान गर्ने गरी दुई प्रकारका छन् साथीहरू। नेपालमा जुन चाहिँ नेपाल राष्ट्र बैङ्कबाट इजाजत प्राप्त गरी थोक कर्जा प्रदान गर्ने लघुवित्त संस्थाहरू जस्तै आरएमडिसी लघुवित्त वित्तीय संस्था लिमिटेड आरएमडिसीले थोक कर्जा प्रदान गर्ने गर्छ। त्यस्तै गरी खुद्रा कर्जा प्रदान गर्ने चाहिँ अरू जुन चाहिँ निर्धन उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड, चिनेर लघुवित्त वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी नेसनल मेरो माइक्रो फाइनेन्स लगायतका संस्थाहरूले चाहिँ खुद्रा कर्जा प्रवाह गर्ने गर्छन्। अब खुद्रा कर्जा प्रवाह गर्नेले नै गाउँ गाउँमा चाहिँ समूह बनाएर समूह मार्फत नै सदस्यहरूबाट बचत सङ्कलन गर्ने र उहाँहरूलाई चाहिँ कर्जा प्रदान गर्ने, जुन साना साना कर्जाहरू जुन 10,000, 20,000, 30,000 उहाँहरूको आवश्यकता हेरिकन चाहिँ कर्जा प्रवाह गर्ने काम गर्छ र मासिक रूपमा चाहिँ त्यस बापत चाहिँ आउने ब्याज र किस्ता असुली गर्ने काम गर्छ। र लघुवित्त संस्थाहरू मुख्य चल्ने भनेको चाहिँ कर्जा प्रवाह गरेर त्यसबाट जति आउँछ ब्याज त्यसैबाट चाहिँ लघुवित्त संस्थाहरू चाहिँ सञ्चालन हुने गर्छ साथीहरू। यसरी चाहिँ बुझ्यो भने हामीलाई सजिलो हुन्छ है। अब थोक कर्जा प्रवाह गर्नेले एकमुष्ट कर्जा चाहिँ लघुवित्त संस्थाहरू जो चाहिँ खुद्रा चाहिँ कर्जा प्रदान गर्ने गर्छन् उहाँहरूलाई चाहिँ थोक कर्जा दिने गर्छ र खुद्रा कर्जा प्रवाह गर्ने लघुवित्त संस्थाहरूले चाहिँ ग्रामीण इलाकासम्म पुगेर चाहिँ दिदीबहिनीहरूलाई चाहिँ समूहमा आबद्ध बनाएर जुन चाहिँ 5 जनाको समूह हुन्छ र त्यसमा चाहिँ उस्तै उस्तै आय भएका है, उहाँहरू जुन चाहिँ विपन्न वर्गका उस्तै उस्तै आय भएका उस्तै उस्तै जातिहरू अझै जो चाहिँ अब पछाडि पारिएका दिदीबहिनीहरू हुनुहुन्छ, परेका पारिएका, अब उहाँहरूलाई चाहिँ उस्तै उस्तै खालका चाहिँ एउटा समूहमा आबद्ध बनाइयो भने त्यो चाहिँ लामो समयसम्म चाहिँ टिक्ने सम्भावना हुन्छ। भन्नुको मतलब चाहिँ समूह चाहिँ लामो समयसम्म सञ्चालन हुने चाहिँ गर्छ र कर्जाहरू प्रदान गर्दाखेरि अथवा बचत सङ्कलन गर्दा मासिक रूपमा चाहिँ केन्द्र बैठक बस्दाखेरि सजिलो पनि हुने गर्छ, त्यस्तो गरेर आबद्ध गराइयो भने। र त्यही 5-5 जनाको समूह बनाएर एउटा केन्द्र बन्छ, 10 जना 20 जना 30 जना, र त्यही केन्द्रको एउटा अध्यक्ष हुन्छ र केन्द्रको अध्यक्षको रोहबरमा उहाँकै अध्यक्षतामा चाहिँ केन्द्र बैठक बस्ने गर्छ र उहाँहरूकै रोहबरमा अथवा सामूहिक जमानीको आधारमा चाहिँ कर्जा प्रवाह हुने काम हुन्छ है त। मैले यहाँको अगाडि एउटा केन्द्र बैठकको तस्बिर देखाएँ। यो चाहिँ मैले अगाडि पनि भने समूह मिलेर एउटा केन्द्र बन्ने गर्छ र केन्द्रमा चाहिँ केन्द्र अध्यक्ष हुन्छ, केन्द्र प्रमुख हुन्छ र केन्द्र प्रमुखले नै उहाँहरूलाई चाहिँ सहजीकरण गर्नुहुन्छ कर्मचारीसँग र कर्मचारीसँग चाहिँ जुन सहजीकरण गर्नुहुन्छ त्यहीबाट नै मासिक बैठक चाहिँ सजिलोसँग र सहज ढङ्गले चाहिँ बैठक सम्पन्न हुन्छ। माइक्रो फाइनेन्सका केही तस्बिरहरू हुन् साथीहरू, यो चाहिँ किन भन्दा यो ग्रामीण इलाकासम्मै पुगेर चाहिँ लघुवित्तले चाहिँ आफ्नो वित्तीय सेवा चाहिँ प्रदान गर्ने गर्छ। यो चाहिँ एआईबाट डिजाइन गरिएको तस्बिर हो साथीहरू। धन्यवाद साथीहरू। यो थियो लघुवित्त भनेको के हो र लघुवित्त कस्ता कस्ता हुन्छन् र यसका विशेषताहरू के हुन् भन्ने विषयमा यो जानकारी। मैले छोटो बनाउने प्रयास गर्दा गर्दै पनि अलिकति लामो चाहिँ हुन गयो साथीहरू। यतिन्जेलसम्म यहाँहरूले ध्यान दिएर हेरिदिनु भयो र आगामी दिनमा पनि यस्तै खालका भिडियोहरू आउने नै छन् र लघुवित्त संस्थाहरू बारेमा अझै पनि धेरै कुराहरू जुन चाहिँ लघुवित्त संस्थामा आबद्ध हुनको लागि कस्ता कस्ता प्रक्रियाहरू छन् र कर्मचारीले के कस्ता कुराहरू बुझ्नु जरुरी छ भन्ने विषयहरू पनि यस अगाडिका अबका भिडियोहरूमा चाहिँ आउने नै छन् र यहाँहरूले पनि यो भिडियो हेरिसकेपछि कस्ता भिडियोहरू लिएर आउन उपयुक्त हुन्छ ती कमेन्टहरूमा चाहिँ जानकारी दिनुभयो भने अझै सजिलो हुन्छ। लघुवित्त संस्थाको बारेमा अथवा त्यसमा जुन इजिटी, जेआरटी, पिडब्लुआर लगायतका कुराहरूको बारेमा बुझ्न चाहिँ अझै आगामी दिनका आउने भिडियोहरू पर्खिराख्नु होला। म अवश्य पनि लिएर आउनेछु। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु।